यहाँहरू सम्पूर्णलाई नमस्कार छ। अब 4 अध्यायको कथामा हामी प्रवेश गर्छौँ। स्वस्थानी माताको कथामा सबैभन्दा पहिला प्रार्थना गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तनुबन्दी दिव्यैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरसुरगण देवाय तस्मै नमः। श्रीमतचन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरे नमो नमः। अथ चतुर्थ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यसपछि श्री सतीदेवी कन्यादान गर्ने दिन आयो र श्री विष्णु कन्यादान लिन भनी जानुभयो। श्री विष्णुले विचार गर्नुभयो, यस विवाहमा कन्यादान लिन श्री महादेव आउनुहुनेछ, मैले हतार गर्नु हुँदैन। अर्कोतर्फ महादेवले विवाहको दिन चाल पाएर पनि दक्ष प्रजापतिको घर जानु भएन, किनभने उहाँ विष भाङ धतुरो खाएर रहनुभएको थियो। दक्षको घरमा दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गराई यज्ञ विधि गरिसकेर कन्यादान दिन तयारी भए। उता महादेवले दक्ष प्रजापतिका घरमा विवाह हुन लागेको कुरा स्मरण गर्नुभयो र दक्षको घरतिर लाग्दा हुनुभयो। श्री विष्णुले विचार गर्नुभयो, महादेव आउनु भएन, कन्यादानको बेला भयो, मेरो हातमा थापो भने महादेवले आइ हुँदैन, अब कसो गरौँ? यस्तो भन्दै श्री विष्णु चित्त आकुल गर्न लाग्नुभयो। यता श्री महादेव कन्यादानको बेला भयो होला भन्दै वृद्ध सन्यासीको रूप धारण गरी चाँडै दक्ष प्रजापतिका घरमा पुग्नुभयो। दक्षको घरमा गएर विवाहका मण्डपमा पुगी तुला बसेका श्री विष्णुलाई आज्ञा भयो, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएको हुँ, भोक लागिरहेको छ, मलाई भिक्षा नदिई कन्यादान दिए पनि लिए पनि श्राप गरौँला। दक्ष प्रजापति लगायत सबैले महादेवलाई चिनेनन् र सन्यासी नै भन्ठाने। भिक्षुको रूप भएका महादेवले भनेको कुरा सुनि श्री विष्णुले भन्नुभयो, हे भिक्षु, मेरो कन्यादानको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि तिमीलाई भिक्षा दिउँला, अहिले म भएको ठाउँमा आइबस। यति भनी आफू बसेको आसनमा बसाउनुभयो। हे अगस्त्य मुनि, महादेव कस्ता बेलामा आइपुग्नुभयो भने गृहिणीले सुनका कमण्डुले जलधारा दिई दक्ष प्रजापतिले सतीको हात विष्णुका हातमा सुम्पन लागेकै बेलामा विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिको आँखा चली सतीदेवीको हात सन्यासी रूप श्री महादेवका हातमा पारिदिनुभयो। त्यो देखि दक्ष प्रजापतिले ठुलो विषाद गरी भन्न लागे, हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी छोरी सतीदेवीको यो अवस्थामा परी। दक्ष प्रजापतिले भनेको कुरा सुनि श्री विष्णु केही उत्तर नदिई सतीदेवीको हात महादेवका हातमा पारी अब म जान्छु भनी सन्यासी महादेवसँग बिदा भई वैकुण्ठ सवारी हुनुभयो। विष्णु भगवान गएपछि दक्ष प्रजापतिले सतीदेवीलाई भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुका छलले गर्दा तिम्रो यो गति भयो। वृद्ध सन्यासी स्वामी पायौ, त्यही पनि दुःख नमान, तिमीलाई हामी पालौँला, अहिले त्यही सन्यासीसँग जाऊ। आफ्ना पिताले भनेको यो कुरा सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झँदै सतीदेवीले विचार गर्न लाग्नुभयो, म धिक्कार रहेछु। यस्तो भन्दै ठुलो विषाद गरी रुन लाग्नुभयो। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, रोई के गरौँ, कस्तै भए पनि वृद्ध सन्यासी मेरा पति नै हुन् भनी धैर्य गर्नुभयो। कोही समयपछि सन्यासी रूपका श्री महादेवले सतीदेवीलाई आज्ञा गर्नुभयो, स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घर जाउँ।
तिम्रा माता पितासित बिदा मागेर आऊ। आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र गृहिणीलाई आज्ञा गर्नुभयो, हे माता हे पिता, म आफ्ना घर जान्छु, आज्ञा दिनुहोस्। दक्ष प्रजापति र गृहिणीले बहुतै धैर्य गरी जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी बिदा भई सन्यासी रूप श्री महादेवका अगाडि लागि जानुभयो। बाटोमा सन्यासी रूपका श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्ती कमलङ्ग भएकी, तिमीलाई परिश्रम परे होला, सुस्त सुस्त हिँड। आफ्ना पतिको आज्ञा गरेको सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त हिँड्न सकुला, बरु हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम होला, सुस्त सुस्त हिँडी बक्सनुहोस्। यति भन्दै सतीदेवीले अनेक कुरा गरी सम्झाइन्। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था भएकोदेखि विचार गर्न लाग्नुभयो, मेरा वृद्ध अवस्था भएका स्वामी छन्, म यस्ती युवती छु, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरण गरेर लैजान सक्दछन्। यसरी मनमा साह्रै चिन्ता गरी एकछिन पनि भिक्षुक श्री महादेवलाई नछोडी पछि पछि लाग्नुभयो। कैलाश पर्वतमा पुगेर सन्यासी रूप श्री महादेवले सतीदेवीको मनको परीक्षा गर्नका लागि कैलाश पर्वतको टाकुराका छेउमा एक खरले बनाएको झुप्रो उत्पन्न गर्नुभयो। त्यसपछि भिक्षुक रूपी महादेव आज्ञा भयो, हे प्रिय, हाम्रो घर त्यही हो, भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई परिश्रम भयो, म एकछिन शुद्ध छु। यति भनी श्री महादेव विष भाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवी श्री महादेव हुनु भनी पटक्कै चिन्नु भएन, केवल एक वृद्ध ब्राह्मण मात्र देख्नुभयो। सतीदेवीले त्यो घरको झुप्रो देखेर आफ्ना बाबा दक्ष प्रजापतिको महल सम्झी मनमा विचार गर्न लाग्नुभयो, त्यस्तो सुवर्णका घरमा बसेकी मलाई आज यस्तो खरको झोपडीमा बस्नु पर्यो। यसरी बहुतै विषाद गरी आँखादेखि आँसु खसाल्नुभयो। फेरि आफ्नै मनलाई सान्त्वना दिँदै विचार गर्नुभयो, मेरा कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाई पछ्यौराको छेउले आँसु पुछी घरभित्र प्रवेश गरी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देख्नुभयो। त्यो देखेर एउटा कुचाले माकुराको जालो मिलाई कसिङ्गर लगाउनुभयो। फेरि मेरा स्वामी जागा हुनुभयो, के खान दिउला भनी खानेकुरा हेर्न लाग्दा केही पाउनु भएन। त्यसपछि चित्ताकुल गरी सन्यासी रूपी श्री महादेव सुतेका ठाउँमा आई गोडामणि बसिरहनुभयो। खानेकुरा केही थिएन। भिक्षुक रूप श्री महादेवको गोडामुनि बस्दा बस्दा 4 दिन भएपछि श्री महादेव जागा भइबक्स्यो। भिक्षुले सतीदेवीको मुख हेरी भन्न लाग्नुभयो, ए पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, त्यो पनि त्यसो गरिस् तापनि तँलाई केही खानु पर्दैन थियो, केही खाइस् कि खाइनस्? यस्ता तरहसँग आफ्ना स्वामी सन्यास रूपी श्री महादेव रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी सन्यास रूप श्री महादेवको मुखमा हेरी भन्नुभयो, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जगाउन सकिनँ, म सुतेकी पनि छैन, यहाँ आएर बसिरहेकै छु। मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, आफू के खानुहुन्छ? सतीदेवीको यस्तो हुनुहुन्छ कि सधैँ श्रृङ्गार गरी रिसमा पनि नरिसाएर उज्यालो मुख गरी स्वामीकै चित्तमा भक्ति लगाइरहने गर्नुहुन्थ्यो। सतीदेवीले झुप्रोभित्र के थियो र के खायो होली भन्ने विचार गर्दै श्री महादेवले अत्यन्त करुणायुक्त भावले भन्न लाग्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन। त्यो घरको भित्ता च्यातीभित्र गएर महादेवको कुरा सुनि सतीदेवीले भन्नुभयो, स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परे हजुरको वृद्धावस्था भएको छ, म स्त्री जातिले कसरी बनाउनु अनि फेरि कसले बनाइदेला? यस्तो सतीदेवीले भनेको सुनि सन्यास रूप श्री महादेव आफै उठी घरको भित्तामा लात्तीले हानी मिल्काउन थाल्नुभयो। त्यसपछि कैलाशको दर्शन गराउनुभयो। अनेकौँ मणिमाणिक्य रत्नले जडिजडाउ गरेको सुवर्णले बनाएको त्यस्तो दरबारदेखि सतीदेवी खुसी भई महादेवसँग सोध्नुभयो, मेरा दरबार मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त सुन्दर यो कसको घर होला? यति भन्दै उहाँ आश्चर्यमा पर्नुभयो। सन्यासी रूप श्री महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा लिप्न लगाएर आज्ञा गर्नुभयो, हे प्रिय, चोकको माझमा गाईका गोबरले मण्डलाकार गरी लिपिदिनु। सतीदेवीले महादेवको आज्ञा मानी गोबरले भुइँमा लिप्नुभयो। वृद्ध सन्यासी रूपका श्री महादेवले लिपेका ठाउँमा गयो, बिना साथ निर्मल स्फटिक जस्तो वर्णको विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। जय बोलो कैलाशाधिपति भगवानको जय। कस्तो रूप भने हे अगस्त्य मुनि, माथमा चन्द्रमा, बाघको छाला कम्मरमा, सुन्दरमणि कानमा, फटिकको सेतो शरीर, कोटी सूर्य जस्तो तेज भएको, चन्द्रमा जस्तो शीतल भएको स्वरूप देखेर सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बगाई मनमा भन्न थाल्नुभयो, म धन्य रहेछु, कैलाशाधिपति जगदीश्वर श्री महादेवलाई स्वामी पाएँ। यदि भनी सतीदेवीले सुन्दर फुलले बनाएको माला श्री शिवजीमा चढाई 3 फेरा परिक्रमा गरी दण्डवत प्रणाम गर्नुभयो र त्यहाँ महादेव र सतीदेवी शिवशक्ति स्वरूपले रहँदा हुनुभयो। हरे नमः। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सतीदेवी विवाह एवं कैलाश प्रवेशो नाम चतुर्थो सब। हरे नमः। कथा पुरा भयो। अब स्तुति गरौँ। उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण ग्रहण काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मासुत शङ्कर प्रभृतिर्वै देवै सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषशाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी माताको जय। हातमा भएको फुल जौतिल भगवतीमा चढाएर प्रणाम गरौँ। भक्त महानुभावहरू, 4 अध्यायको कथा पनि विधिपूर्वक सम्पन्न गरेको छु। 5 अध्यायका लागि तयारी रहनुहोला। जय शम्भो।